In association with ISMA Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाफदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
स्वास्थ्य मन्त्रालयले सन् 2019 सम्म पोलियो उन्मूलन गर्ने लक्ष्यसहित ट्राइभ्यालेन्ट ओरल पोलियो भ्याक्सिन टीओपीभी को सट्टा बाइभ्यालेन्ट ओरल पोलियो भ्याक्सिन बीओपीभी प्रयोगमा ल्याएको छ। मन्त्रालयले मुलुकभित्रका कुनै पनि स्वास्थ्य संस्थाले अब आइन्दा बालबालिकाहरूलाई टीओपीभी भ्याक्सिन दिन नपाउने गरी आइतबारबाट बीओपीभी भ्याक्सिन प्रयोगमा ल्याएको हो। टीओपीभी भ्याक्सिनमा हुने P2 भाइरसका कारण 10 वर्षको अवधिमा विश्वका 671 जना व्यक्तिमा पक्षघात भएपछि P2 virus हटाइएको बीओपीभी भ्याक्सिन प्रयोगमा ल्याइएको हो। रोग प्रतिरोधात्मक क्षमता बढिरहेको बीओपीभी भ्याक्सिन मुखबाटै खुवाइने स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। उनीहरूका अनुसार बालबालिकाहरूलाई बीओपीभी भ्याक्सिन दुई थोपा खुवाउनु पर्नेछ।
टिओपिभी भ्याक्सिनमा चाहिँ पोलियोको टाइप 1, टाइप 2 र टाइप 3 अथवा 1, 2, 3 किसिमका नै प्रकारका नै भ्याक्सिनहरू मिलेर बनेकोलाई टिओपिभी भनिन्थ्यो भने 1 र 3 लाई हामी मिलेर बनेकोलाई बिओपिभी भनिन्थ्यो। र टिओपिभी जुन छ, त्यसमा चाहिँ जुन T2 अथवा 2, 1, 2 चाहिँ जुन थियो, T2ले चाहिँ भ्याक्सिनको कारणबाट पनि के पोलियोहरू भएको भनी विज्ञानले पत्ता लगाइसकेपछि र यो चाहिँ अब जङ्गली भ्याक्सिन भन्छ, जङ्गली भाइरस भन्छौँ, जङ्गली कीटाणु भन्छौँ, यो चाहिँ संसारभरि यहाँहरू भ्याक्सिनको कारण उन्मूलन भइसकेको हुनाले अब यसको भ्याक्सिन लगाउनु पर्ने कुनै आवश्यकता नभएको हुनाले हामीले चाहिँ अब तीन प्रकारको भ्याक्सिनलाई जुन ट्राइभ्यालेन्ट भन्छ, त्यसलाई चाहिँ दुई प्रकारको भ्याक्सिन हामी बाइभ्यालेन्ट आजको मितिबाट सुरु गर्दैछौँ।
बीओपीभी भ्याक्सिन 2 साताभित्र विश्वका सबै मुलुकमा प्रयोगमा ल्याइँदैछ। सन् 2019 सम्म विश्वबाट पोलियो उन्मूलन गर्ने लक्ष्य पूरा गर्न बीओपीभी भ्याक्सिन प्रयोगमा ल्याइन लागेको हो। स्वास्थ्य मन्त्रालयले टीओपीभी भ्याक्सिन 15 दिनभित्र फिर्ता गर्न मातहतका स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ।
व्यवस्थापिका संसदको अर्थ समितिले राष्ट्र बैंक सम्बन्धी विधेयक र निक्षेप तथा कर्जा सुरक्षण कोषको स्थापना गर्ने सम्बन्धमा बनेको विधेयकमाथि दफावार छलफलका लागि दुईवटा उपसमिति गठन गरेको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले 7-7 सदस्यीय उपसमिति गठन गरेको हो। राष्ट्र बैंक सम्बन्धी विधेयकमाथि दफावार छलफलका लागि गठन गरिएको उपसमितिमा कमला पन्त, शङ्कर भण्डारी, इच्छाराज तामाङ, हरिलाल ज्ञवाली, विक्रम पाण्डे, गोपाल दहित र दलबहादुर सुनार सदस्य हुनुहुन्छ। सिभिल बैंकका अध्यक्ष रहेका सत्तारूढ नेकपा एमालेका सांसद तामाङ बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनमा संशोधन गर्न बनेको विधेयक बाफियामाथि छलफल गर्न गठित उपसमितिमा पनि सदस्य हुनुहुन्छ। समितिले निक्षेप तथा कर्जा सुरक्षण कोषको स्थापना गर्ने सम्बन्धमा बनेको विधेयकमाथि छलफलका लागि गठन गरेको समितिमा रिता शाही, गोमा कुँवर, केदार सिग्देल, गौरा प्रसाई, नरबहादुर चन्द, सिर्जना तामाङ र चन्द्रकान्त भण्डारी सदस्य हुनुहुन्छ।
मान्य कमला पन्त, मान्य गोपाल दहित, मान्य विक्रम पाण्डे, मान्य हरिलाल ज्ञवाली, मान्य इच्छाराज तामाङ, मान्य दलबहादुर सुनार, मान्य शङ्कर भण्डारी। राष्ट्र बैंकवाला।
चन्द्र भण्डारी होइन?
न, यता यो दुईजना भण्डारी बन्धुलाई एकै ठाउँमा राख्नु होला। अनि यता चाहिँ निक्षेपमा चाहिँ मान्य रिता शाही, मान्य गोमा कुँवर, मान्य केदार सिग्देल, मान्य गौरा प्रसाई, मान्य नरबहादुर चन्द, मान्य सिर्जना तामाङ, मान्य चन्द्रकान्त भण्डारी।
संयोजक चयनका लागि दुवै उपसमितिको बैठक सोमबारका लागि डाकिएको छ। समितिले विभिन्न विधेयकमाथि दफावार छलफलका लागि यसअघि तीनवटा उपसमिति गठन गरेको थियो। ती उपसमितिले आफ्नो जिम्मेवारी पूरा गरेका छैनन्।
विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
2072 साल वैशाख 12 को विनाशकारी भूकम्पपछि देशमा यति बेला पुनर्निर्माणसँगै नवनिर्माणको काम अघि बढिरहेको छ। भूकम्पले क्षति पुर्याएको भौतिक संरचना पुनर्निर्माणका लागि 12 अर्ब पिस इँटा आवश्यक पर्ने हुँदा हाल सञ्चालनमा रहेका इँटा भट्टाले उत्पादन गर्ने भन्दा त्यो 4 गुणाले बढी हो। हाल नेपालमा वार्षिक 3 अर्ब 20 करोड पिस मात्र इँटा उत्पादन हुने गरेको छ। पुनर्निर्माण तथा नवनिर्माणका क्षेत्रमा इँटाको प्रयोग समेत महत्त्वपूर्ण मानिन्छ। इँटा व्यवसाय मौसम अनुसार सञ्चालन हुने व्यवसाय भएकाले खुला आकाशमुनि लगानी गरेका उद्योगीको लगानी समेत त्यति नै बढी जोखिममा पनि छ। त्यसका बावजुद पनि इँटा उद्योगीहरूले उद्योगमा नयाँ प्रविधिलाई बिस्तारै प्रयोग गर्दैछन्। पछिल्लो समय सहरीकरण बढ्दै जाँदा इँटा उद्योगीहरू समेत समस्यामा परेका छन्। सहरीकरणसँगै वर्षौंदेखि सञ्चालनमा आएका उद्योग विविध कारणले एकै स्थानमा बस्न नमिल्ने हुँदा राज्यले उद्योग सञ्चालनको मापदण्ड अपनाएर एकै स्थानमा सञ्चालन गर्न दिए उद्योग सञ्चालनमा सहज हुने र लगानी गर्न समेत समस्या नहुने ललितपुर इँटा भट्टा उद्योग सङ्घका अध्यक्ष रामकाजी अवाले बताउनुहुन्छ।
हाम्रो एक नम्बर समस्या भनेको के त भनेपछि यो सहरी विकासले गर्दाखेरि यो उद्योग राख्ने ठाउँै भएन हामीलाई चाहिँ। तर हाम्रो माटो झिकेर गर्नुपर्ने काम पर्यो। सधैँ त्यही ठाउँमा मात्रै माटो भइरहन्छ भन्ने त होइन, यो त ठाउँ ठाउँमा सर्नुपर्ने। र सहरी विकासले गर्दाखेरि वातावरणमा चाहिँ हामी धुवाँ आउने कारणले गर्दाखेरि सहरी विकास भएपछि यसलाई चाहिँ विरोध आउने चाहिँ धेरै भएको भयो। त्यसलाई नै नियन्त्रण गर्नको लागि नेपाल सरकारले पनि बेला बखतमा प्रविधिहरू चाहिँ नयाँ नयाँ ल्याइदिएका छन्। पहिला चाहिँ ढ्वाङ चिम्नी थियो, त्यसपछि चाहिँ यसलाई चाहिँ फिक्स भिएसबिके र फर्स्ट ड्राफ्टहरू ल्याइयो। अहिले पनि आएर यो भूकम्प प्रतिरोधात्मक भनेर चाहिँ यो जुन यो सालदेखि हाम्रो चाहिँ एसी मोड र नेपाल इँटा उद्योग महासङ्घ दुईटा मिलेर यसपालि नै फेरि नयाँ प्रविधि अपनाएको छ। यसमा पनि अब जिगज्याग गरेर पनि वान म्यान झोकाइ भनेर राखिसक्यो, गरेर लाने उहाँहरूको जुन योजना छ त्यसबाट चाहिँ कालो धुवाँ पनि निस्कँदैन, सेतो बाफ मात्रै निस्कन्छ। ल धुलाको कणहरू पनि यसमा चाहिँ निस्कँदैन। नेपाल सरकारले पनि यो कानुन अनुसार यसलाई चाहिँ फलोअप गरेर जाने चाहिँ योजना बनाएको यो राम्रै कुरा हो, होइन। अर्को कुरा भनेको हाम्रो यो जग्गा चाहिँ ठाउँ खोज्न पनि यसलाई चाहिँ गाह्रो छ यो उद्योगको लागि। तपाईँको चाहिँ यदि सरकारले नै एक ठाउँमा मापदण्ड अपनाएर यो ठाउँमा बस्नु है भनिदिएको भए हामी उद्योगपतिहरूलाई सजिलो हुन्थ्यो। त्यसले गर्दाखेरि नै हामीले चाहिँ यो ठाउँ नपाउँदाखेरि हामी चाहिँ सबैको चाहिँ विरोधहरू चाहिँ खेपिरहनु पर्ने हामीले चाहिँ बाध्यता छ, त्यो एउटा छ, होइन। अर्को भन्ने कुराहरू चाहिँ अब त्यही हुँदाखेरि नै अब हामीले चाहिँ अब त्यो भत्ता कहाँ राख्ने, कुन राख्ने, ल नेपाल सरकारले कि त्यो इँटाको विकल्प अर्को दिएको भए यसको सट्टामा जानु भनिदिएको भए त्यो पनि सजिलो हुने हो। र हामीले लगानी गरेको ठाउँमा पनि यति वर्ष मात्रै त्यहाँ है, त्यसपछि त्यसलाई चाहिँ अर्को ठाउँमा तपाईँहरू चाहिँ रकमान्तर गर्नुपर्छ भनिदिएको भए त्यो पनि हामीलाई सजिलो हुन्छ। तर सरकारको नीतिमा यहाँ राख्ने त्यहाँ राख्ने भन्ने पनि अझ चाहिँ उद्योग घोषणा भएको छैन हामीलाई, अनि यति वर्ष भनिराखेको पनि छैन। तर हालसम्म के छ भनेदेखि हाललाई चाहिँ अर्को सूचना नआएसम्म त्यही ठाउँमा मात्रै राख्ने भन्ने भनिराखेकोले गर्दाखेरि हामीले पनि ठुलो लगानी त्यसमा राख्न चाहिँ डर लागिराखेको छ। यसै अब यसपालि नै अब नयाँ प्रविधि अपनाउने छ, उहाँहरूको एस्टिमेट अनुसार 1 करोड 80 लाख लगानी हामीले गर्नुपर्ने। त्यो लगानी गरेर पनि हामी कति वर्ष बस्न पाउने हो त्यो ठाउँमा, त्यो हामीलाई चाहिँ थाहा भएन। त्यसले गर्दाखेरि हामी गाह्रो मानिराखेको। तैपनि त्यो प्रविधि कस्तो छ, राम्रो छ कि छैन भन्ने हामीले चाहिँ 8-10 वटा भत्ताले हामीले यसपालि नै हामीले चाहिँ चालु गरेर हामीले चाहिँ देखाइसकेको।
प्रकृतिसँग पल पल जुधेर दिन प्रतिदिन सङ्घर्ष गर्दै आइरहेका नेपाली इँटा उद्योगीहरू स्थानीय स्तरमै उपलब्ध माटोलाई आकार दिई इँटा उत्पादन गर्न लागि परेका छन्। प्रविधिको विकाससँगै माटोको प्रयोग विभिन्न किसिमबाट हुँदै आएको छ। जति जति मानव समाज आधुनिक र सभ्य हुँदै आएको छ, त्यति नै माटोको प्रयोग विधि र तरिकामा पनि विविधता आउँदै गरेको छ। इँटा उद्योग खुल्ला आकाशमुनि सञ्चालन गर्नुपर्ने व्यवसाय भएर पनि यस उद्योगको लगानी निकै जोखिमयुक्त रहेको ललितपुर इँटा भट्टा उद्योग सङ्घका अध्यक्ष रामकाजी अवाले बताउनुहुन्छ।
धेरै मान्छेहरूको जग्गा पनि हामीले चाहिँ लिजमा लिनुपर्ने, कसैले दिएन भने त्यो पनि नचल्ने भयो। धेरै मान्छेहरू कामदारहरू चाहिँ हामीसँग चाहिँ लेबरहरू चाहिँ हामीले ल्याउनु पर्ने, त्यो नपुगे पनि हाम्रो काम चाहिँ नचल्ने। कुनै एक पक्षले मात्रै हामीले चाहिँ धोका दिँदाखेरि पनि त्यो काम चाहिँ नचल्ने भयो। र एउटा चाहिँ मैले अघि भने जस्तै यो प्लटिङले गर्दाखेरि, घनबस्तीले गर्दाखेरि पनि यो चाहिँ धेरै भत्ता सँगसँगै चाहिँ घरहरू बन्न आउँदाखेरि विरोधहरू पनि हामीले धेरै नै बोक्नुपर्ने र नयाँ प्रविधि आउँदाखेरि पनि हामी चाहिँ यसलाई चाहिँ अपनाउँदाखेरि पनि हामी कति बेर हाम्रो चाहिँ आयु हो यो उद्योग भन्नेसम्म पनि हामीले चाहिँ थाहा नभएको यो सरकारको नीति अनुसार त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै गाह्रो चाहिँ यसरी चाहिँ परिराखेको छ। श्रमिकको लगानी जोखिममा भनेको के त भनेपछि सबै श्रमिकहरू हामी कहाँ आउने चाहिँ गरिब गुरुबाई छन्। हाम्रै पेस्की लगेर चाहिँ उहाँहरू चाहिँ 12 महिना खानुपर्ने, त्यही पेस्की लगेर उहाँहरूको खेतबालीमा चाहिँ मल लगाउनु पर्ने हैन। सो लगाइसकेपछि सबै खर्च भइसकेको हुन्छ। हामीले यदि काम गर्न सकेन भनेदेखि त्यो पैसा फिर्ता दिन सक्ने कोही पनि हुँदैन। हाम्रो चाहिँ सबै उहाँहरूको खर्चै भइसकेको हुन्छ, त्यो बाध्यतावशै खर्च भइसकेको। भत्ताको काम हो। धुलो र धुवाँ आगो बाल्नु पर्दाखेरि धुवाँ आउने नै भयो, तर इँटामा छोप्ने र कोइला बाल्दाखेरि धुलो आउने भएको नाताले पनि यो चाहिँ धेरै नै गाह्रो काम छ। स्वतः नै अब धुलो र धुवाँमा बस्नुपर्ने, लेबरदेखि साहुरसम्म पनि त्यहीँ खटिराखेको छ हैन। अब यसलाई चाहिँ के धेरै नै लगानी गरेर विदेशीको नयाँ नयाँ प्रविधिहरू हामीले ल्याएर राख्न सकेको भए यति चाहिँ जोखिम चाहिँ हुँदैन। तर त्यो गर्न पनि यसमा अब अहिलेसम्म नेपालको कानुन अनुसार चाहिँ मेरो विचारमा अहिलेसम्म, किनभने त्यो क्षेत्र घोषणा नगरेकोले गर्दाखेरि कुन ठाउँमा गर्ने, कति दिन टिक्ने भन्ने पनि नभएकोले गर्दाखेरि अहिले धेरै नै गाह्रो परिराखेको छ।
मानिसलाई आवश्यक पर्ने गाँस, बाँस, कपास मध्ये बाँसका लागि नभई नहुने इँटा उपलब्ध गराएर इँटा उद्योगीहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। देश निर्माणका लागि अत्यावश्यक इँटा उत्पादन व्यवसाय एक महत्त्वपूर्ण र संवेदनशील उद्योग भएकाले यस उद्योगलाई व्यवस्थितसँगै नयाँ प्रविधि भित्र्याउन व्यवसायी पनि लागिरहेको ललितपुर इँटा भट्टा उद्योग सङ्घका अध्यक्ष रामकाजी अवाले बताउनुहुन्छ।
हामी सँगैबाट पनि हामी ठाउँ ठाउँमा देश विदेश पनि हामीले घुम्न गइराखेको छ, नयाँ नयाँ प्रविधि के कस्तो छ भन्ने कुरालाई लिएर। त्यही अनुसार नै यसपालि पनि हामी चाहिँ एसी मोड र हाम्रो नेपाली इँटा उद्योग महासङ्घको TRDC भन्ने मिनर्जी संस्थासँग हामीले मिलाएर यो चाहिँ प्रविधिले हामीले ल्याएको हो। हामी सङ्गठन भनेको हामीले चाहिँ अब सरकारले नत्र ल्याइदिएको भए त अझ राम्रो हामीले अपना मात्रै पुग्ने, त्यो नभएको कारणले गर्दाखेरि हामीले नै विभिन्न ठाउँको खोजनीति गरेर हाम्रो नेपालको समय परिस्थिति ठाउँले सुहाउँदो गरी हामीले चाहिँ यो प्रविधिहरूलाई चाहिँ अपनाएर हामीले गइराखेको र लेबरहरू पनि धेरै चाहिँ कमी मात्रै पाइराखेको अवस्थाले गर्दाखेरि धेरै साथीहरूले अहिले चाहिँ मेसिनरी सामानहरू पनि प्रयोग गर्दै ल्याइराखेको छ। माटो मुस्नेहरू चाहिँ सामान ल्याइयो, क्रेनहरू ल्याएर चाहिँ माटो खनिदिने भयो। पहिला जस्तो खुट्टाले माटो मुसेर गर्नेहरू त थोरै भत्तामा मात्रै प्रयोग भइराखेको हामीले देख्छौँ। अझ पनि अझ हामीले इँटा बोकाएर भित्र लानेसम्म पनि हामीले चाहिँ अब सिस्टमहरू राम्रो भइदिएको, राम्रो गर्दै ल्याइराखेको पनि छ भने ठाउँ नहुनेहरूले मात्रै अहिले चाहिँ मान्छेहरू प्रयोग गरेर चाहिँ लगाइराखेको छ। त्यसले गर्दाखेरि मेसिनहरूतिर चाहिँ हामी चाहिँ भरपर्दो चाहिँ भइराखेकोले त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै जसो चाहिँ मेसिनहरूमा पनि भत्तावालाहरू उद्योगहरू चाहिँ लागिराखेको छ।
इँटा व्यवसायले समग्र राष्ट्र निर्माणमा पुर्याएको योगदान अमूल्य छ। स्थानीय कच्चा पदार्थलाई सदुपयोग गर्दै स्थानीय अर्धदक्ष गरिब विपन्न समुदायलाई ठूलो मात्रामा रोजगारी दिने काम इँटा उद्योगीहरूले गरिरहेका छन्। हाल नेपालभर 800 इँटा भट्टा सञ्चालन रहेका छन् भने नेपालको इँटा उद्योगमा हालसम्म 3 अर्ब 60 करोड रुपियाँ लगानी रहेको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।